अनि त्यसपछि वान बाई वान त्यो सबै कोर्सहरू अब लिन थालेँ होइन।
हजुर।
अनि त्यसपछि उहाँले लेख्नुभएको पुस्तकहरू सबै पढ्न थालेँ होइन। अनि त्यसपछि त मेरो लाइफको टर्निङ पोइन्ट भयो कि होइन। अनि योगा गर्न थालेँ, उहाँसँग योगा सिकेँ प्रत्यक्ष रूपमा, उहाँको प्रवचनमा जान थालेँ। त्यसपछि त के अरे मैले के पाएँ भन्दाखेरि यदि धेरै पानी चाहिएको छ भने ठुलो भाँडो लिएर चाहिँ जानुपर्ने रहेछ होइन। समुद्रमा पानी त जति पनि पाइन्छ, अनि पानी धेरै लिनु छ भने आफूले पनि ठुलो भाँडो लिएर जानुपर्ने रहेछ। सानो भाँडो लिएर गयो भने सानै पाउने, ठुलो भाँडो लिएर चाहिँ गयो भने ठुलै ठुलै परिणाममा पाउने। मेरो पहिलाको जिन्दगीमा के रहेछ भन्दाखेरि भाँडो चाहिँ सानो छ आफूसँग, अनि त्यो सानो भाँडोमा धेरै भर्न खोज्ने क्या होइन।
हजुर हजुर हजुर।
अब भाँडो आफ्नै सानो छ अनि धेरै भर्न खोजिरहने कहाँ पाइन्छ नि, आफूसँग जत्रो भाँडो छ त्यति त पाइने हो होइन।
हजुर हजुर।
अनि उहाँसँग जोडिन पाएपछि, जोडिएपछि म के मलाई के लाग्यो भन्दाखेरि म पहिला कुवा जत्रो थिएँ, अब चाहिँ त्यसपछि उहाँसँग जोडिएपछि त्यो कुवा चाहिँ समुद्रसँग मिसिन गएको फिल भयो क्या।
हजुर।
म पनि अब त्यसै मेरो भाँडोको साइज पनि बढेको फिल भयो होइन।
कति राम्रो।
योगाकै क्रममा अब उहाँसँग भेट भयो, त्यसपछि झनै ठुलो भाँडो भएको फिल भयो।
हजुर गुरु। अनि गुरुदेवको सबैभन्दा पहिलो पटक हजुरले पढेको किताब भनेपछि गुरुदेवको आत्मकथा नै हो?
हजुर हजुर हजुर।
ए हजुर। सुपर लर्निङको बारेमा सुन्नुभयो, तर त्यति बेला सुपर लर्निङ सम्बन्धी कुनै पुस्तक पढ्नु भएको थिएन गुरुले?
आत्मकथा।
हजुरले पहिलो
मैले सुनेको चाहिँ थिएँ, म अब यो सुपर लर्निङ क्लास पनि लिन्छु भनेर माइन्डमा माइन्ड सेट चाहिँ गरेँ।
हजुर।
तर मेरो बानी चाहिँ के थियो भने त्यो सेल्फ स्टडी गर्ने क्रममा कहिले त्यो रत्न पार्कको त्यो अन्डरग्राउन्ड छ नि, अन्डरग्राउन्ड के अरे त्यहाँ ब्रिज छ नि, कहिले त्यहाँ जाने अनि कहिले कुन पसलमा जाने होइन।
हजुर। हजुर हजुर।
एउटै पसलमा गएर किताब पढिरहँदा त अब चाहिँ लखेटो पनि डर
यो त पढ्न मात्रै आउँछ, यसले किन्दैन भन्ने हुन्छ नि त
होइन। किन्दैन अरे, पढ्ने मात्रै।
हेर्न मात्रै आएको भने।
पैसा चाहियो।
अलिअलि रिलेट, हजुर गुरुको कुरा मैले पनि रिलेट गरिरहेको छु, एकदम मिठो छ गुरु एकदम।
हजुर। अनि त्यसरी के अरे पढ्थेँ। अनि उहाँको बुकहरू सबै किनेँ मैले चाहिँ नि। अब उहाँले 80को त्यो बेलामा म जोडिँदाखेरि 50-60वटा बुक किताब चाहिँ लेखिसक्नु भएको थियो। जस्तै अरू हप्तैपछि किताब निकाल्नुहुन्थ्यो, हप्तैपछि उहाँको त्यो पुस्तक विमोचन कार्यक्रममा जाने क्या हप्तैपछि। त्यो बेलामा चाहिँ फेरि भारी छुटमा डिस्काउन्ट पाइन्थ्यो कि पुस्तक रिलिज हुने दिनमा, विमोचन हुने दिनमा चाहिँ अनि एकदम डिस्काउन्टमा पनि पाउने।
हजुर। हजुर।
अनि त्यसपछि उहाँको पुस्तक विमोचनको लागि स्पेसल गेस्टहरू भिआइपी चाहिँ पर्सनहरू आउनुहुन्थ्यो होइन। अनि उहाँहरूसँग पनि साक्षात्कार गर्न पाउने, गुरुदेवको प्रवचन त छुट्टै छँदैछ होइन, पुस्तक पनि डिस्काउन्टमा पाइने होइन।
हजुर। हजुर।
अनि स्याटरडे त छुट्टी हुन्थ्यो फेरि, अनि स्याटरडे उहाँको धरहरा पार्टी प्यालेसमा चाहिँ त्यो प्रवचन हुन्थ्यो।
हजुर।
अनि त्यसपछि त्यहाँ शनिबार गएपछि अर्कै संसारमा चाहिँ के अरे गएको फिल हुन्थ्यो होइन। अनि नयाँ के नयाँ उमङ्ग, जे गर्दा पनि आनन्द आउने, जे गर्दा पनि खुसी हुने होइन, बे गर्दा पनि खुसी हुने।
हजुर। हजुर। हजुर।
त्यस्तो टर्निङ पोइन्टमा गइयो कि त्यो के अरे लाइफ त्यसरी चेन्ज भयो कि होइन।
हजुर गुरु। हजुर। हजुर। अनि हजुर गुरु, भनेपछि सुरुमा हजुरले आत्मकथा पढ्नुभयो, त्यो कुराले चाहिँ हजुरलाई एक किसिमले त्यति नै बेला पनि धेरै मोटिभेट गर्यो होइन गुरु?
अनि हजुर, आत्मकथा। हजुर हजुर हजुर।
अनि त्यस
हजुरले त्यो सोध्नु के अरे चाहिँ त्यो किताब चाहिँ मैले सुरुमा आत्मकथा पढेँ। अनि त्यसपछि यसरी पुस्तक विमोचन हप्तैपछि हुन्थ्यो।
हजुर।
त्यसपछि लगातार रेकीको पुस्तकहरू पढेँ, त्यसपछि स्वास्थ्य रहस्य भन्ने पुस्तक पढेँ होइन।
हजुर।
अनि त्यसपछि उहाँको चाहिँ के अरे धेरै छ किताबहरू होइन।
हजुर।
अनि सपना भन्ने किताब सानो छ तर त्यसले एकदम लाइफ चेन्ज गर्ने खालको किताब छ होइन।
ओहो। माइन्ड पावर होइन गुरु?